यो हिन्दू राष्ट्र नभएको भए त्यो बाबुराम जन्मिँदैन थियो। तिनका बाउले पण्डित्याइ गरेर पैसा नल्याएर खाना नपाएर मर्थ्यो बाबुराम भट्टराई। यही सिस्टमले नागरिकता बाँड्ने हो भने दुई निर्वाचन पछाडि यो देश सिद्धिन्छ, यो देश रहँदैन। यो अन्तत्वगत कि सिक्किम हुन्छ कि फिजी हुन्छ कि अफगानिस्तान हुन्छ। कम्युनिस्टले सत्ता छोड्छ भन्नु र कुकुरले मासु छोड्छ भन्न चाहिँ म विश्वास गर्दिनँ। कम्युनिस्ट राष्ट्रवादी नै होइनन्, कम्युनिस्ट अराष्ट्रिय अन्तर्राष्ट्रियवाद हो नि। कम्युनिस्ट राष्ट्रवादी भन्नु र गोरु ब्याउँछ भन्नु चाहिँ एउटै कुरो हो। मदन भण्डारीले जे कुरो एक्लै कुरो गरेर जे पत्ता लगाउन खोज्यो त्यसैका लागि मारिए मदन भण्डारी।
ल ठिक छ।
राजा वीरेन्द्रले र चीनका राष्ट्रपतिले गोप्य कुरो जे किन गरे त्यसैको कारणले के हो भने नेपालमा दरबार हत्याकाण्डको ब्युरो बियो। नागरिकता टाइट गरेर राजेन्द्र महतो जस्तालाई नागरिकता नदिएको भए त विमलेन्द्र निधि चुनाव हार्नुपर्ने थिएन नि। विष्णु पौडेल यी हिजो सुकुम्बासी थिए, अहिले नवलपरासीमा मात्र यिनका 55वटा उद्योग छन्। भोलि व्यापार घाटा सकिन्छ भनेर यो देश सिक्किम बनाइदिने, सिक्किम बनाइदिने भने त जम्मै समस्या समाधान हुन्छ। 400वटा क्रसर उद्योग रहेछौँ, एउटा क्रसर उद्योगले 40 लाख दिने भनेर प्रधानमन्त्री झलनाथ खनाललाई कुरो मिलाए। गिरिजाप्रसाद कोइराला अटल बिहारीलाई भनेपछि अटल बिहारीले तर्सायो के भने तिमीहरू संविधान सभाभन्दा एक इन्च तलमाथि जानु हुँदैन है। भारतले जन्माएको आफ्नो शिशुलाई किन खोलामा पानीमा फ्याँक्छौ, यो पानीमा नफ्याँक, यो व्यवस्था त तिम्रै शिशु हो, यो शिशुको हत्या गर्नु भएन भनेर एकदम जीवनदानको याचना गरे आजन बाबुरामले। पद पाइयो भने यिनी लगेर देश बुझाउँछन् कम्युनिस्टले जम्मैले। नेपालका यी माओवादी अथवा चाहिँ प्रचण्ड र बाबुराम कसले चलाएको रहेछ? यसको मालिक त अटल बिहारी रहेछ। यी 12 बुँदे दिल्ली सम्झौताका कठपुतली हुन्। यही पण्डित्याइ र यही हिन्दू धर्मले बाबुराम पढो लेखेर खान पायो। अहिले त्यही हिन्दू धर्मलाई तपाईँको समाप्त पार्ने यो जस्तो निर्घिणी मान्छे।
बालकृष्णजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार।
प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय व्यापक रूपमा मन्त्रीमण्डलमा हेरफेर गरेको र जनता समाजवादी पार्टीको एउटा चोइटो सरकारमा सहभागी भएको विषयमा नै आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि कामचलाउ प्रधानमन्त्री भइसक्नुभयो। कामचलाउ प्रधानमन्त्रीलाई व्यापक मन्त्रीमण्डल हेरफेर गर्ने, त्यो पनि आफ्नो मन्त्रीमण्डलमा रहेका चारजना मात्रै बाँकी राखेर पुरानालाई अरू जम्मैलाई विदाई गरिदिनु भयो र जनता समाजवादी पार्टीलाई जुटाएको पनि उहाँले नै हो। पोहोर साल उहाँकै कारणले जुट्या थियो, उहाँकै कारणले फुट्ने अवस्थामा पुर्याइदिनु भयो र सत्तारोहण गराइदिनु भयो राजेन्द्र महन्त ठाकुरलाई। के थियो प्रधानमन्त्री केपी शर्मा ओलीले यो कामचलाउ सरकारले यो मन्त्रीमण्डल गठन नगरी नहुनुपर्ने अवस्था र उहाँहरू सत्तामा नल्याइ नहुनुपर्ने अवस्था चाहिँ के थियो? तपाईँको राजनीतिक विश्लेषणले के देख्छ?
अब
मैले यहाँबाट सुरु गरेँ।
यो चाहिँ उनको सत्तामा रहने बाध्यता हो। हिजो यी तराईवादी दलले प्रचण्ड र शेरबहादुरलाई सपोर्ट गरिदिए भए उहाँको जागिर खुस्किसकेको थियो। अब उहाँलाई बाध्यता के छ भने सर्वोच्च अदालतमा मुद्दा छ। अब भोलि संसद पुनर्बहाली गरिदियो भने फेरि बहुमत कायम गर्नुपर्छ। त्यो बहुमत कायम गर्नुपर्ने भएको कारणले यी चाहिँ जुन उनलाई समर्थन गर्ने मान्छेलाई उनले ल्यालन् भने उनको सत्ता जोगिँदैन। त्यही कारणले हामीहरूले यो संसदीय व्यवस्था असफल भयो, यसको ठाउँमा हामी प्रणाली परिवर्तन गरौँ। यो चाहिँ सत्तामा टिक्नका लागि त्यत्रा प्रहरी मार्ने मान्छेलाई पनि छोड्नुपर्ने, हिजो एकदम प्रतिगमन भयो भनेर बुरुक बुरुक नाच्ने राजेन्द्र महतो उप प्रधानमन्त्री भए। हिजो उप प्रधानमन्त्री भइसकेपछि उहाँले अब बहुराष्ट्र राज्य हुनुपर्छ नेपाल, बहुराष्ट्रिय राज्य भनेर यो देशलाई विखण्डन गर्ने उहाँले सुरुवात गरिसक्नुभयो।
अब नि त्यो आउनुभन्दा अगाडि तपाईँ त कानुनको पनि ज्ञाता, राजेन्द्र महतोले बहुराष्ट्रिय राज्य भनेर के भन्न खोज्नु भएको? शपथ ग्रहण गरेकै दिन त्यो पनि राष्ट्रवादी प्रधानमन्त्रीको राष्ट्रवादी नेताको छवि बनाएका केपी शर्मा ओलीको परिचय मैले दिइरहनु पर्दैन। 72 सालको नाकाबन्दीपछि केपी ओलीको राजनीतिक हाइट बढाइदिएकै राष्ट्रवादले हो। त्यस्तो प्रधानमन्त्रीको उपप्रधानमन्त्री भएका राजेन्द्र महतोले कार्यभार सम्हालेकै दिन त्यो पनि आफ्नै कार्यकक्षबाट यो किसिमको अभिव्यक्ति सार्वजनिक गर्नुले के सङ्केत गर्छ?
अब यो चाहिँ के गर्छ भने पहिले केपी ओली राष्ट्रवादी होइनन्, यिनी नक्कली राष्ट्रवादी। अब यो नाकाबन्दी यिनलाई राष्ट्रवादी गराउनको लागि भारतले आफै सृजना गरेको भन्ने पनि केही मान्छेको विश्लेषण छ।
अब यो 12 बुँदे दिल्ली सम्झौतामा कसले यो सम्झौताको अक्षरशः कार्यान्वयन गर्छ भनेर प्रतिस्पर्धा छ। अब अहिले केपी शर्मा ओलीले म यो राजेन्द्र महतो र महन्त ठाकुरलाई ल्याएर म पक्का चाहिँ के हो भने 12 बुँदेको कार्यान्वयनकर्ता हुँ भनेर यो बहुराष्ट्रिय राज्य भनेर गणराज्यको कन्सेप्टमा उहाँ आउनुभयो। गणराज्य भनेको पुष्पकमल दाहालले जुन जातीय राज्य भनेको थियो नि, जात जातिको गणराज्य, त्यो जात जातिको राज्य बनाएर यो देशलाई विखण्डन गर्ने, देशलाई टुक्रा गर्नका लागि, खानका लागि तपाईँ हामी पनि कुनै चिज काँक्रै खानु पऱ्यो भने त्यो सिङ्गो काँक्रो नखाएर पहिले चिरा गर्छौँ, अनि चिरा गरेर नुन खुर्सानी हालेर अनि काँक्रो खान्छौँ नि। यो नेपाल खानका लागि काँक्राका चिरा गरेर त्यो चिरा पनि कस्तो आधारमा त भन्दाखेरि बहुराष्ट्रिय जातीय राज्य, जुन अहिले बाबुराम भन्थे, सिके राउत भन्छन्, त्यो अहिलेको चाहिँ जुन यो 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 प्रदेश खालको भन्दा पनि उहाँ अलिक अगाडि बढेर बहुराष्ट्रिय, मधेसीको अलग्गै जातीय, राई लिम्बूको अलग्गै राज्य, नेवारको अलग्गै राज्य, मगरको अलग्गै राज्य, त्यो कन्सेप्टमा आएर चाहिँ यो देशलाई विखण्डन चाँडोभन्दा चाँडो गराउने योजनाका योजनाकार राजेन्द्र महतोलाई केपी शर्मा ओलीले ल्याएर असल 12 बुँदे दिल्ली सम्झौताको म हुँ कार्यान्वयनकर्ता, यो त प्रचण्ड र माधव नेपाल होइनन्, तिम्रो काम त म गरिदिन्छु, मधेसवादीलाई म ल्याइदिन्छु, यो नाराको काम म गर्छु। म चाहिँ प्रधानमन्त्री भएको भए जब यो चाहिँ बहुराष्ट्रिय भनेको त अहिलेको संविधान विपरीत कुरो हो नि, यो संविधानले त यो कुरो दिँदैन।
अब नि ठिक छ, अब नि
म आजै निकालिसक्थेँ राजेन्द्र महतोलाई, तर समस्या के छ भने यो व्यवस्थाको समस्या छ, किनभने यहाँ त अङ्क गणित अनुसार चल्छ
हो, अब त संसद छैन नि, अङ्कगणित किन चाहियो र?
होइन, यहाँ सर्वोच्च अदालत छैन त। सर्वोच्च अदालतले भोलि पुनर्बहाली गरिदियो भने संसद फेरि पुनर्बहाली हुन्छ, पुनर्बहाली भएपछि त्यहाँ बहुमत चाहिन्छ उनलाई, त्यो बहुमत पुगेन भने मन्त्री हट्छ, प्रधानमन्त्री हट्छन्। त्यसैले मैले
भनेपछि केपी ओली प्रधानमन्त्रीबाट हट्न चाहन्नन्, लिसो जस्तो टाँसिरहन चाहन्छन् भन्ने कुराको द्योतक हो यो।
अब त्यो चाहिँ एउटा मान्छेको स्वाभाविक हो, स्वभाव। तपाईँ आफू बाँच्न चाहनुहुन्छ, आफू जम्मै सधैँ म यो व्यवसाय गर्न चाहूँ, सधैँ बढी पैसा कमाउँ भनेर तपाईँको आफ्नो इच्छा हुन्छ। हरेक मान्छे पदमा बसिसकेपछि म यो पदमा सबभन्दा बढी बस्न पाऊँ
तर उदाहरण पनि छ नि, प्रचण्डले रुकमाङ्गत कटुवालसँग टसल हुँदा बित्तिकै, राष्ट्रपति रामवरण यादवसँग टसल हुँदा बित्तिकै चुड्कीका भरमा प्रधानमन्त्री छोड्ने प्रचण्ड पनि त यही मुलुकमा छन्।
होइन। त्यो चाहिँ के थियो भने त्यतिखेर तिनले प्रधानमन्त्री नछोडेको भए सेनाले यिनलाई लगाएर घप्रा घुप्रो चाहिँ जेलमा हालिदिन्थ्यो, त्यो डरले छोडेका। कम्युनिस्टले सत्ता छोड्छ भन्नु र कुकुरले मासु छोड्छ भन्न चाहिँ म विश्वास गर्दिनँ। कुकुरले मासु एक थोपो पनि नछोडिकन खान्छ, हड्डी पनि बाँकी राख्दैन। कम्युनिस्टले सत्ता र देश एक थोपो पनि बाँकी नराखी खान्छन्। अब अहिले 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 यहीँ हेर्नुहोस् न, यहीँ अहिले उहाँले यो गिटी बालुवा निकासी गर्न थाल्नुभयो।
उदाहरण हेरौँ कहाँ छ खै त्यस्तो
यो गिटी बालुवा निकासी गरेपछि त यो चुरे र तराई मरुभूमि हुन्छ। उहाँको तर्क के रहेछ भने व्यापार घाटा समाप्त पार्नलाई मैले चाहिँ के हो भने यो चाहिँ चुरेको निकासी गर्न खोज्ने भन्नुभयो।
गिट्टी बालुवा।
एकछिनलाई भोलि व्यापार घाटा सकिन्छ भनेर यो देश सिक्किम बनाइदिने, सिक्किम बनाइदिने भने त जम्मै समस्या समाधान हुन्छ। व्यापार घाटा पनि समस्या समाधान हुन्छ, यहाँ जम्मै राजनीति लफडा पनि समस्या समाधान हुन्छ, पदको झगडा पनि समस्या समाधान हुन्छ, अदालतले सर्वोच्च अदालतले चाहिँ संसद पुनर्बहाली गर्दैला भन्ने समस्या पनि समाधान हुन्छ। अर्को उहाँले के हो भने बर्लिनको जुन तपाईँको हाम्रो एमएससी छ त्यो चाहिँ हाम्रो के हो भने संविधान त हाम्रो यो टेरिटोरी र हामीहरूले जुन विदेशमा नेपालीले किनेको जमिन छ नि त्यो जमिन पनि हाम्रो भूभाग हो। संविधानले नै भूभाग घटाउने गरी कुनै पनि काम तिमी गर्न पाउँदैनौ। नेपालको पनि लु एउटा गाउँ विकास समिति अथवा एउटा जिल्ला म बेचिदिन्छु भनेर उहाँले त्यो निर्णय गर्न पाउनुहुन्न। अहिले बर्लिनको पर्खाल के बर्लिनको चाहिँ एमएससी राजाले त्यत्रो चाहिँ दुःख गरेर किनेको त्यो हाम्रो सम्पत्ति हो नि। ए जर्मनीमा बर्लिनमा पनि हाम्रो चाहिँ के भने राष्ट्रिय झन्डा चाहिँ फहराउने एउटा घर छ, त्यहाँ हाम्रो जमिन छ भन्ने त्यो एउटा गौरव थियो नि। त्यो गौरव एकातर्फबाट सिद्ध्याइदिने, एकातर्फ चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको चुरेको, यसको चुरेको कथा मलाई थाहा छ। झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि यसरी नै झलनाथ खनालले चुरेको दोहनलाई चाहिँ तपाईँको चाहिँ भारत निकासी गर्न खोलेका थिए।
त्योभन्दा अगाडिको सरकारले रोकेको अवस्थामा मसित ती मान्छे मुद्दा गर्न आए। तर उनीहरूले शर्त के राखे भने हामी कुरो पनि गर्दैछौँ सरकारसँग, यो कुरो मिलेन, मिलो भने मुद्दा दर्ता गर्नु पर्दैन, तर तपाईँ लेखेर चाहिँ राख्नुहोस्, कुरो मिलेन भने दर्ता गर्ने भने। मैले मुद्दा लेखेर उनीहरूलाई 7 दिनपछि फोन गरेँ। तिनीहरूले के भने कुरो हुँदैछ, निष्कर्ष निस्किया छैन भने। अर्को 7 दिनमा फोन गर्दा उनीहरूले के भने भने कुरो हाम्रो मिलो, अब मुद्दा दर्ता गर्नु पर्दैन भने। अनि मलाई वकिललाई चाहिँ मुद्दा गर्ने पक्षले एउटा साँचो के बोल्छन् भने के गरी मिलो भनेर मैले सोधेँ। उनीहरूले के भने भने हामी मेचीदेखि महाकालीसम्म, कञ्चनपुरदेखि झापासम्म 400वटा क्रसर उद्योग रहेछौँ, एउटा क्रसर उद्योगले 40 लाख दिने भनेर प्रधानमन्त्री झलनाथ खनाललाई उसको एकदम समथिङ एउटा चित्रकार छ, उनको ससुरालीको मान्छे, त्यो चित्रकार मार्फत यिनीहरूले कुरो मिलाए। त्यसपछि 400 इन्टु 40 लाखका दरले हिसाब गर्नु 16 अरब हुन्छ।
त्यो झलनाथ खनालले एक्लै खाए?
एक्लै खाए। अनि मैले तपाईँको एउटा यो एमालेका बुद्धिजीवी फाँटका युनिभर्सिटीका प्रोफेसर, मेरा अलिकति नातागोता पर्थे, मैले भने तिमीहरू फटा कम्युनिस्ट हो, तिमीहरूले गिटी बालुवा बेचेर पनि खायो देश बेचेर। यसरी यसरी झलनाथले एउटा उद्योगसँग 40 लाखका दरले 400 उद्योगसँग पैसा खायो भने। अनि तिनले के भने भने मलाई तँलाई त्यति मात्रै थाहा छ, म यो लगानी कहाँ भएको छ त्यो पनि भनिदिन्छु भने।
कहाँ रहेछ?
अनि उनले के भने भने थापा थपिलीको चाहिँ तपाईँको थापाथलीको ट्रेड टावर
थापाथली ब्रिटिस कलेज भएको,
ब्रिटिस कलेज भएको, त्यहाँ दुईटा उद्योगका अफिस छन्, एउटा नेमो कार्पेट, एउटा रोजिन एन्ड टर्पेन्टाइन। ती दुईटा उद्योग त्यो पैसाबाट किनेर माघी अहिले झलनाथ खनालका दुईटा छोरा जुन ठेकदार रूपमा हिँडेका छन् त्यो ठेकदारीको पैसा त्यहीबाट आएको। अब अहिले त्योभन्दा बढी पैसा खाए यिनीहरूले। सायद यो उप प्रधानमन्त्री यिनी होइन, यी अर्थमन्त्री विष्णु पौडेल, यी हिजो सुकुम्बासी थिए, अहिले नवलपरासीमा मात्र यिनका 55वटा उद्योग छन्, त्यो मलाई थाहा छ।
ईश्वर पोखरेल, विष्णु पौडेल
यी भारतका बडा नजिकका मान्छे
हो। यही प्रसङ्गमा पख्नु है, जसरी गिरिजा प्रसाद कोइराला सत्तामा आउँदा कृष्ण सिटोलाको राईधाई थियो र भारतसँग सेटिङ गर्ने काम कृष्ण प्रसाद सिटोलाले गर्थे भनिन्थ्यो, त्यसै गरी केपी ओली अहिले सत्तामा आउँदा सम्पूर्ण राईधाई विष्णु पौडेलको, भारतसँग सेटिङ गर्ने विष्णु पौडेल।
हो, विष्णु पौडेल हो,
हिजो कृष्ण सिटोला जुन ठाउँमा थिए आज विष्णु पौडेल त्यही ठाउँमा छन् भन्छन्, हो?
ठ्याक्कै 16मा 18 आना हो यो। यी कम्युनिस्टभित्रका भारतका एजेन्ट यही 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 विष्णु पौडेलका कारणले अब प्रधानमन्त्रीलाई थाहा छ छैन उनका कति कमिसन आयो, कति पैसा यसमध्ये पाए पाएनन् थाहा छैन मलाई। तर यसमा जसरी झलनाथले पैसा खाएर यो गिटी बालुवा खोले, त्यत्रोभन्दा ठुलो पैसा खाएर यिनले गर्यो। तर अर्को साइड शर्त के होला भने यी त 12 बुँदेवाला, भारतमा तपाईँको गिटी बालुवा नभएर विकास निर्माणका काम हुन सकेका छैन।
तर नि यो गिट्टी बालुवाको कुरा गर्दा त गिट्टी बालुवा नेपालको पूर्वाधार निर्माणमा आवश्यक पर्छ, निकाल्न त परिहाल्छ। तर उनीहरू उदाहरण के दिन्छन्, प्रधानमन्त्रीका प्रेस सल्लाहकारले नै लेखेर छताछुल्ल पारिदिइसके कि अरबियन कन्ट्रीहरू जहाँ तेलको व्यापार गर्छन्, कच्चा पदार्थ तेल निकालेर बेच्छन्, त्यसबाट पैसा कमाएर धनी भएका छन्, आफूसँग भएको कुरा न बेच्ने हो, हामीसँग गिट्टी बालुवा छ त्यसकारण यो बेचेर हामी धनी हुनुपर्छ भन्छ।
हो,
म यसमा सहमति राख्दिनँ है, म सबैभन्दा बढी आलोचक हुँ, फेरि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यसरी उनीहरू व्याख्या गरिरहेछन् कि
त्यसो भए के छ भने देश बेच्दा सबभन्दा बढी पैसा आउँछ यिनीहरूलाई।
होइन होइन, त्यसै पनि हाम्रो गिट्टी बालुवा बगाएर भारतमै जान्छ भन्छन् के,
अमेरिका हो। अब गिटी होइन, यो गिटी बालुवाको चाहिँ कुरो के छ भने यो जुन तपाईँको गिटी बालुवा जस्तो तपाईँको अरबमा तल चाहिँ तपाईँको जमिन बुढीबाट तेल निकाल्नु, अहिले जमिन मुनिबाट हाम्रो इनारबाट पानी निकाल्नु र अरबमा तेल निकाल्नु एउटै हो। त्यो माथि पर्यावरणलाई त्यसलाई केही पनि असर गर्दैन, जमिन मुनिको तेल हो, त्यो एउटा स्टोरेज छ। तर यो चाहिँ के हो भन्दाखेरि हाम्रो तपाईँको यसमा जङ्गल छ,
पानीका मुहान छन्,
पानीका मुहान छन्, यो पानीका मुहानबाट तराईमा सिँचाइ हुन्छ, यो जङ्गलको पात पतिङ्गरबाट त्यो चाहिँ तपाईँको चाहिँ मलबाट पात पतिङ्गर बगेर गएर तराईमा तपाईँको मल लाग्छ। र चाहिँ पानी आउँदा पनि के हो भने उताबाट बङ्गालको खाडीबाट आएको तपाईँको बाफयुक्त पानी बादल, त्यो बादल चाहिँ के हुन्छ भने त्यही चुरेमा ठोकिएपछि अनि तराईमा पानी पर्छ।
दुईचोटि गरिसक्यो।
एकछिन है, अब त्यो चुरेलाई अहिले तपाईँले ध्वस्त पारेर समाप्त पारिदिनु भयो भने तराई पहिलो त के हो भने त्यहाँ गिटी त लानुहुन्छ, त्यो बालुवा गेग्रङ त्यो त जम्मै तराईमा गएर चाहिँ के हो भने जान्छ। त्यो मलिलो माटो चाहिँ के हुन्छ भनेदेखि तपाईँको मलिलो माटो बगाएर लगेर खालि गेग्रङ मात्रै बनाउँछ। अब चुरेका तपाईँको ठुल्ठुला पहाडलाई तपाईँले भत्काइदिनु भयो, त्यहाँका जङ्गल मासिदिनु भयो भने के हुन्छ त भन्दाखेरि तराईमा पानी पर्दैन। किनभने जो जुन बाफुवाला बङ्गालको खाडीबाट आएको पानी त्यो पहाडले रोकिदिएपछि मात्रै तराईमा पानी पर्छ।
अब नि बालकृष्णजी, जस्तो यो नेपालको दोहन भनौँ न, अथवा चुरे दोहन गर्नु नै नेपाल दोहन गर्नु हो, चुरेको गिटी बालुवा बेच्नु नै नेपाल बेच्नु हो, तपाईँ हामी निष्कर्षमा आयौँ।
नेपाल दहन गर्नु हो।
यो विषयमा आज वातावरण दिवस पनि परे हुनाले मैले छुस्स छोएँ, तर योभन्दा ठुलो विषय चाहिँ नि राजनीतिक उतार चढाव छ नि, त्यो विषय नै छ। त्यसकारण चुरे दोहनको म तपाईँसँग अर्को दिन कुनै बेला पुरै कार्यक्रम नै चुरे दोहनको विषयमा गर्ने अनुमति माग्छु अहिले नै। अब हामी राजनीतिक विषयमा फर्क्यौँ न। जसरी राजेन्द्र महतो अथवा तराईबाट आजको 17 सदस्यीय मन्त्रीमण्डलमा हेर्नुहुन्छ भने 10 सदस्यीय त तराईकै छन्, मधेस केन्द्रित अथवा मधेसमा जन्मिएका मान्छेहरू नै छन्, 7 जना पहाडमा जन्मिएका मान्छेहरू छन्। यी मान्छेहरूलाई सत्तामा ल्याउने, यो सरकारको सबै खटन पटन गर्ने काम अहिले गिटी बालुवाको पछि अर्को एपिसोड गरौँला है, विष्णु पौडेलले नै गरे। यो सबैको यो राइधाई गर्ने अथवा यो मिलाउने काम विष्णु पौडेल हुन् भनेर भनिएको छ। के लाग्छ तपाईँलाई साँच्चीकै?
हो, त्यही कारणले उनलाई प्रमोसन गरे नि त। अर्थमन्त्री थिए, अब अर्थमन्त्री तथा उपप्रधानमन्त्री भए।
त्यति मात्रै होइन, केपी ओलीको लिगेसीको नेतृत्व नै उनले गर्ने गरी सबै सेटिङ भएको छ एमालेको भनेर आइरहेको छ।
अब हुनसक्छ, अब त्यो चाहिँ कसले कतिखेर कहाँ लात हान्छ, यो राजनीतिमा कसले लात हान्छ थाहा हुँदैन। हिजो यही कुरो रामबहादुर थापा बादललाई भन्थे, रामबहादुर थापा बादल कहाँ पुगे थाहा छैन। हिजो केपी शर्मा ओलीको चाहिँ एकदम चाहिँ हनुमान भनेको ईश्वर पोखरेल भन्थे, कहाँ कतिखेर लात हानिसके, जागिरै खुसिसक्यो।
जागिरै फुस्किसक्यो
अब यिनको पनि म त्यति बढी चाहिँ तपाईँको भर गरिने, अहिलेका लागि केपी शर्मा ओलीलाई सत्तामा टिकाउने र यो मधेसवादी दललाई ल्याउने, यो लगायत र यो चुरेको दोहन गरेर भारतलाई बुझाइदिने। अघि म भन्दै थिएँ, भारतमा सडक बन्न नपाएर गिट्टी बालुवा नभएर सडक बन्न पाएको छैन। यी बाह्र मुदेबाट आएका मान्छेलाई त्यो भारतमा सडक बनाउनु पर्दैन, त्यो मालिकले हप्काउँदैन। तपाईँलाई धेरै अगाडि थाहा छ, जतिखेर कोशी सम्झौता भइसकेपछि चताराबाट इन्डिया लाने रेल थियो, ढुङ्गे रेल भन्थे। त्यो रेलले खालि ढुङ्गा मात्रै बोक्थ्यो, नेपालका ढुङ्गा, पेसेन्जर बोक्दैन थियो।
नेपालको ढुङ्गा,
अनि मान्छे पेसेन्जर चाहिँ के गर्थे भने त्यो ढुङ्गाका माथि बसेर आउने जाने गर्थे। चताराबाट कोशीको डिल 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 डिल, अहिले पनि त्यहाँ रेलको लिक छ। त्यो रेलको काम के थियो भने त्यसको नामै ढुङ्गे रेल, नेपालको ढुङ्गा भारतमा ओसार्ने, मान्छे बस्ने कुनै ठाउँ थिएन, ढुङ्गा बोक्ने ट्रक, मतलब ट्रक जस्ता।
ढुङ्गा नेपालको ओसार पसार। अब नि
अब त्यो चाहिँ तपाईँको जब पञ्चायत आइसकेपछि नेपालको यो ढुङ्गा यसरी लान मिल्दैन भनेर त्यो रेल बन्द गरियो। अब अर्को रेल खोल्दा अब सायद आज भनेको छन् नि, केबुल कारबाट ढुङ्गा निकासी गर्ने रेपवेबाट हो त्यो ठ्याक्कै कोशीको चाहिँ ढुङ्गे रेल अब आकाशबाट जाने भयो।
रोपवेबाट, अब ठिक छ, यो ढुङ्गाको म गर्छु तपाईँसँग। अब नि जस्तो केपी ओली 2074 को चुनावपछि प्रधानमन्त्री भए, झन्डै 2/3 निकटको प्रधानमन्त्री पनि भए, खुस्किँदा खुस्किँदा अहिले यो हालतमा आइपुगेका छन् केपी ओली। स्थिरताको राग अलापे, स्थिर सरकार भने, सुखी नेपाली भने, समृद्ध नेपाल भने, तर 18 पटक त उनले मन्त्रीमण्डल पुनर्गठन गरेछन्। यसले के सङ्केत गर्छ? के स्थिर सरकारले 3 वर्षमा 18 पटक मन्त्रीमण्डल पुनर्गठन गर्छ?
यो कस्तो छ भने यो पहिलो त नेपालका राजनीतिज्ञले भनेको कुरो झुट कुरो हुन्छ, भन्छन् एउटा गर्छन् एउटा। त्यसमा पनि कम्युनिस्टले साँचो कुरो गर्दै गर्दैनन्, कम्युनिस्टको विशेषता हो।
उनीहरू त कम्युनिस्ट नै होइनन् भन्छन् नि त अरूले।
सामने होइन, नाम त ट्रेडमार्क नै छ नि, हँसिया त एउटा बोकेकै छ, झन्डा कम्युनिस्टकै छ, नाममा एकदम क भनेर लेखिहाल्छन्, कम्युनिस्ट भनिहाल्छन्। त्यसमा पनि कम्युनिस्टले साँचो कुरो भनौँ भने त्यो कम्युनिस्टै भएन नि।
अब अघि तपाईँले भन्नुभएको थियो नि बहुराष्ट्रको कुरा, राजेन्द्र महतोले हिजो बोले, जुन कुरा गत साल मधेस केन्द्रित पार्टीहरूलाई फुटाउन केपी ओलीले अपहरणसम्मका घटना घटाउन आफ्ना विश्वासपात्रहरूलाई लगाए, त्यो तपाईँलाई थाहा छ।
हो,
त्यति बेला यिनीहरू हतारमा एकीकरण भए, अहिले फेरि यिनै केपी ओलीले पार्टी फोडिदिँदैछन् भनेर हामीले अघि पनि भन्यौँ। त्यति बेला नै यिनीहरूले बहुराष्ट्रको कुरा गरेका थिए, एउटा दस्तावेज बनाएका थिए जनता समाजवादी पार्टी भन्दाखेरि। यो कुराबाट केपी ओली बेखबर थिएनन्।
त्यस्तो कुरा गर्ने र त्यस्तो धारणा राख्ने मान्छेलाई उप प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता केपी ओलीलाई के आइलाग्यो?
यिनको के हो भने यिनलाई पद पाइयो भने यिनी लगेर देश बुझाउँछन् कम्युनिस्टले जम्मैले। अहिले यही पदका लागि उनले गिटी बालुवा पनि दिए। आफ्ना 141 21 संसद भएर 15 जना संसद भएका पार्टीलाई 11 जना कि कति मन्त्री दिए। हेर्नु नि यहाँ बिजोग
आफू 10 7 जना राखेका छन्।
हो। अब अहिले बर्निलको तपाईँको पञ्चायतकालमा राजाले जोडेको सम्पत्ति बेचे, हिजो बेच्ने मात्रै निर्णय भएछ। सायद यसमा पनि कसैले मुद्दा हाल्लान्, मुद्दा पर्ला, म पनि हाल्न सक्छु।
तपाईँ नहाल्ने?
अब हेरौँ आजभोलि कसैले हालिहाल्यो भने कति म मान्दै गर्नु। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले के भन्यो भने यो 12 बुँदेबाट सुरु भएका संरचनाले अब यो देश चल्दैन।
यहाँनिर अलिकति मिलेन क्या। 12 बुँदे सन्धि सम्झौता बनाउँदाखेरि भारतको आई काङ्ग्रेस सरकारमा थियो, त्यो इन्डो पश्चिमाको कुरा गर्छन् र त्यो सिआइए नै चलाएको त्यसैको निर्देशनमा चल्छ आई काङ्ग्रेस भनेर भनिन्थ्यो। तर 2014 पछि मोदी सत्तामा आएपछि 12 बुँदे जसले गराए तिनीहरू छटपटिएका छन्, जस्तै श्याम शरणको छटपटी तपाईँले अस्ति देखिहाल्नुभयो।
हो
तर अहिले केपी ओली र राजेन्द्र महतोलाई सत्तामा ल्याइदिने त 12 बुँदेवाला शक्तिहरू होइनन्, त्यो त अहिलेको बीजेपीवालाको शक्ति हो। मोदी त्यहाँको अहिले संस्थापन पक्ष छ, तिनी मोदीको चलखेल हो भन्छन्। अनि तपाईँले भनेको कुरा कहाँ कहाँ नमिले जस्तो लाग्यो क्या।
होइन, यहाँ अलिकति यहाँ कस्तो, म अलिकति यसको अलिकति अगाडि भन्छु। यो माओवादीसित दिल्लीमा गएर वार्ता गर्ने, त्यसको बिहान मान्छे त एउटा लामो मेरो टेलिफोनमा कुरो भयो, उनले धेरै कुरो एक्सपोज गरे आज।
आज आज
उनले के भने भने दुईजना मान्छे दिल्लीमा गएर कुनै होटेलमा प्रचण्ड र बाबुरामसित कुरो गरे।
को मान्छे हो त्यो?
म पछि नाम भनौँला, म अहिले एउटाको चाहिँ नाम भन्छु। कुरो गरिसकेपछि उनीहरू सेनालाई संसद अन्तर्गत ल्याउन मन्जुर भए हामी 47 सालकै संविधानमा राजनीति गर्छौँ। यो होइन नि, अहिले धेरै सबभन्दा पहिले अगाडिको 12 बजेभन्दा अगाडिको माओवादी त्यो स्तरमा झरिसकेका थिए।
अहिले पछिल्लो घटना हो यो, 12 बुँदेभन्दा अगाडि
त्यसपछि तर एउटा चाहिँ शर्त के हो भने हामी नेपालमा वार्ता गर्न गएर कुरो मिलाउन गएपछि त्यहाँ कुरो मिलेर हामी भारतमा आउनु पर्यो भने चाहिँ यो काम चाहिँ हुँदैन है, फेरि हामी आउन सक्दैनौँ। त्यसैले यो कुरो गिरिजा बाबुलाई भनेर, गिरिजा प्रसादलाई भनेर तपाईँ मिलाउनुहोस् भनेर जिम्मेवार दुईजना नेपाली काङ्ग्रेसका मान्छे दिल्लीमा गएर कुरो गरेर गिरिजालाई भन्न आए। गिरिजालाई भनिसकेपछि गिरिजालाई यो कुरो भने माओवादी खालि संसद अन्तर्गत राख्ने सेना, अरू कुरो चाहिँ 47 सालको संविधान मानेर यिनी राजनीति गर्न आउँछन्, राजा पनि मान्ने।
सेना राजा पनि मान्ने।
त्यसपछि अनि उसले गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री भएका बेलामा अटल बिहारीलाई फोन गरेछ। के भनेछ भने अब तपाईँ माओवादी हो मिलाउनेतिर गरिदिनु पर्यो, अब उनीहरू चाहिँ यो सेना संसद अन्तर्गत आयो भने चाहिँ मान्ने कुरो गर्छन्, अब म यसरी मिलाउँछु भनेर कुरो गरेपछि अटल बिहारीले के भन्नु भने यी केटाहरू त संविधान सभा नभई मान्दैनन् है। त्यो गिरिजा प्रसाद कोइरालाले अटल बिहारीलाई त्यो कुरो नभनिदिएको भए माओवादी सट्टा नेपालमा आउँथे, कुरो मिल्थो, सिद्धिहाल्थो। गिरिजा प्रसाद कोइराला अटल बिहारीलाई भनेपछि अटल बिहारीले तर्सायो के भने तिमीहरू संविधान सभाभन्दा एक तल, एक इन्च तल माथि जानु हुँदैन है, संविधान सभा त्योसम्म पुर्याउने मेरो जिम्मा भनेपछि अब भन्नुहोस् नेपालका यी माओवादी अथवा चाहिँ प्रचण्ड र बाबुराम कसले चलाएको रहेछ? यसको मालिक त अटल बिहारी रहेछ। सुरुमा त काङ्ग्रेस आइथ्यो र भारतको नीति चाहिँ तपाईँको जोसुकै आओस् परराष्ट्र नीति एउटै हुन्छ।
तर श्याम शरणले लेखेको अनुसार त मोदी चाहिँ केपी ओलीलाई प्रयोग गरेर नेपालमा राज संस्था ल्याउन चाहन्छन् भन्ने कुरा त केही दिन अगाडि तपाईँले देख्नु भएको छ।
होइन। अब यो यहाँ नेपालीलाई अब यो डिप्लोमेसीमा यस्ता कुरा कन्फ्युज गराउन यस्ता कुरा धेरै हुन्छन्।
ती मान्छे चाहिँ को थिए तपाईँलाई भन्ने त्यो दुईजना?
अहिले म पछि भन्छु तपाईँलाई, त्यो म भनौँ आज मेरो लामो कुरो भयो। उनले एकताल आज अझ म तपाईँसित आज मैले भन्दिनँ, पछि भन्छु यो।
तपाईँले रेकर्डमा भन्नुहुन्न।
उनले मलाई आज के भनेका छन् भने अब फेरि तपाईँ र म बसेर यो कथा होलेरीको कथा पनि उनलाई थाहा रहेछ। उनलाई चाहिँ तिन चिनमा जान यो उनले त अझ एउटा शर्त के भने भने चिनमा रोपिएको थियो भने उनले।
नयाँ कुरो पो आयो त।
किन भन्दाखेरि राजा वीरेन्द्र
बुवा सम्मेलनमा जाँदाखेरिको हो त्यो।
गोवा सम्मेलन होइन, भारतका राष्ट्रपतिको सायद पहिलो यो बौद्धलाई आएपछि पहिलो भ्रमण।
चिनको
चिनको। भारत चिन जान, चिन राजा जाउन् भन्नेमा चाहँदैन थियो, राजा चिन जान इच्छा गरे। चिन जान इच्छा गर्दाखेरि त्यहाँ एकदम काङ्ग्रेसको भारतको प्रतिनिधिमण्डलको प्रतिनिधि के कुरो गर्छन् भन्ने पनि थियो। भारत अथवा नेपाल सरकार चाहिँ राजा र प्रधान राष्ट्रपति 1 to 1 भेट हुन नपाउन् भन्नेमा ऊ सक्रिय थियो। तर त्यहाँ एरेन्जमेन्ट के गरे रहेछ भने यहाँ जाँदा चाहिँ 1 to 1 भेट गर्ने कार्यक्रम छैन, उहाँ जाँदाखेरि 1 to 1 भेट गर्ने कार्यक्रम रहेछ।
त्यो सार्वजनिक गरिएन तालिका, यहाँ चाहिँ
यहाँ तालिका गरिएन। उहाँ पुगेपछि अचानक चाहिँ के हो भने त्यो कार्यक्रम निस्को। त्यो कार्यक्रम निस्केपछि सँगसँगै गए। अनि राजालाई यो 1 to 1 भेट गर्नु हुँदैन भन्नलाई उछिनेर गएर राजालाई भन्न खोज्दा खोज्दै त्यो मान्छे सिँढीमा अलिकति चाँडो उक्रेर रानीभन्दा अगाडि पुगिसक्यो अरे। तर राजालाई भन्न पाउँदा नपाउँदै ठ्याक्क त्यो गेटभित्र छिरिसक्यो। राजा रानीभित्र छिर्ने बित्तिकै गेट लागिहाल्यो। अनि त्यहाँबाट राजा र रानीले राजाले चिनसँग के कुरो गरो एक्लै भेटेर, त्यही हो है नेपालमा दरबार हत्याकाण्डको सुरुवात हो।
मदन भण्डारीले के कुरा गरे चिनमा गएर, त्यही हो।
ठ्याक्कै त्यही हो। मदन भण्डारीले जे कुरो एक्लै कुरो गरेर जे पत्ता लगाउन खोज्यो त्यसैका लागि मारिए मदन भण्डारी।
ल ठिक छ,
राजा वीरेन्द्रले र चिनका राष्ट्रपतिले गोप्य कुरो जे किन गरे त्यसैको कारणले के हो भने नेपालमा दरबार हत्याकाण्डको बिउ रोपियो।
ल ठिक छ।
उनले पनि त्यो तर्क गर्छन्।
अब हामी त्यो विषयमा खोतल्दै जाउँला बिस्तारै। अब सरकार त बन्यो फेरि जसपाको सहयोगमा, जसपा सरकारमै जानु रहेछ, तटस्थ बस्यो, प्रधानमन्त्रीको अफर आयो महन्त ठाकुरले त्यो पनि अस्वीकार गरे। आखिर उपप्रधानमन्त्री नै सत्तामा चित्त बुझाउनु रहेछ, के हो यो तटस्थ प्रधानमन्त्री छोडेर उपप्रधानमन्त्री?
होइन, यो चाहिँ के हो भने यिनीहरूको अनुशासन यहाँ छैन। जसो जसो बाजे त्यसै त्यसै सुहा। महन्त त आफू प्रधानमन्त्री हुन पनि गएनन्। हेर्नुहोस् न, यो स्वामी भक्ति भनेको गजबको कुरो हुन्छ। स्वामी भक्ति भनेको अहिले महन्त ठाकुरलाई प्रधानमन्त्रीको चान्स आएको थियो नि, तर उनले त्यो चान्स छोडेर उप प्रधानमन्त्री राजेन्द्र आफू केही पनि भएनन् नि, हेर्नुहोस् है।
आफू केही पनि भएन।
तर उनलाई के थाहा छ भने मलाई महन्त ठाकुर बनाउने शक्ति अर्कै छ है, मैले त्यो शक्तिको अनुशासनमा बसिनँ भने भोलि मेरो हालत खराब हुन्छ भन्ने थाहा छ।
स्वामी त्यसो भए केपी ओलीको राष्ट्रवाद तासको घर जस्तो घरल्याम गर्नु पनि धर्या हो।
यो होइन, पहिलो त तपाईँ के भन्नुहोस् भने कम्युनिस्ट राष्ट्रवादी नै होइनन्, कम्युनिस्ट अराष्ट्रिय अन्तर्राष्ट्रियवाद हो नि, यिनीहरूको अन्तर्राष्ट्रियवाद हुन्छ। काहीँ संसारमा कम्युनिस्ट राष्ट्रवादी र कम्युनिस्ट प्रजातन्त्रवादी, यहाँ नेपालमा दुइटै अचम्मको चिज भएको छ। कम्युनिस्ट प्रजातन्त्रवादी पनि छन्, प्रजातन्त्रमा विश्वास गर्ने। कम्युनिस्ट जो चाहिँ अन्तर्राष्ट्रियवादी छ, अन्तर्राष्ट्रिय जम्मै संसारको एक कम्युनिस्ट एक हो भन्छ, त्यो राष्ट्रवादी भएको छ। लङ्गोटी त उत्रियो कम्युनिस्टको राष्ट्रवादीका। अब त्यसैले नेपाली जनता यसको विकल्प खोज्नु पर्यो है। अब यो देश जोगाउनलाई तपाईँहरू खोजिदिनुहोस्, आइदिनुहोस् सडकमा, हामी तपाईँहरूलाई सहयोग गर्छौँ, नभए देश रहेन भनेर जनताले भनेका
तपाईँहरूको त उभार पो छ त अहिले त। जता हेऱ्यो कम्युनिस्ट छोडेकाहरू पनि ठुला ठुला कम्युनिस्टका दर्शन छाट्नेहरू पनि आज नेपालका लागि नेपालीमा, ठुला ठुला काङ्ग्रेस प्रजातन्त्रवादी भन्नेहरू पनि तपाईँहरूकै पार्टीमा, अझ राजावादी त त्यसै पनि भइहाले।
आइरहेका छन् भने हामीतिर आइरहेका छन्, हाम्रो आइतिर
के गर्न खोज्दै हुनुहुन्छ हौ तपाईँहरू?
होइन, यो देश बचाउन खोज्दैछौँ। जनता तपाईँको कसले देश बचाइदिन्छ भन्ने खोजी गर्दै रहेछन्।
गफ मात्रै त होइन नि तपाईँहरूको पनि, केपी ओली पनि यस्तै राष्ट्रवादी थिए।
अब एकछिनलाई म उनको चाहिँ गफ मात्रै हो, म चाहिँ काम गरेर टेस्टेड मान्छे हो। यत्रा चाहिँ काङ्ग्रेस र कम्युनिस्टले गिरिजाले महाकाली बेच्दा एउटा मान्छेले प्रश्न उठायो, कसैलाई दुखो मन? कम्युनिस्टका वकिल मात्रै कति थिए, राष्ट्रवादी त हुन्छ नि कम्युनिस्ट, एउटाले प्रश्न उठायो? उठाएन। म मात्रै भन्दैछु, मैले यो झापामा लेखेको, अहिले झापाको एउटा कुनै पत्रिकामा मैले 10-12 वर्ष अगाडि लेखेको छु यो घटना। जब टनकपुरको मुद्दा मैले दर्ता गरेर म सर्वोच्चबाट, मेरो अफिस त्यतिखेर पुतली सडक कि बागबजारमा थियो, म शङ्खरदेवको त्यो अलिकति खाली ठाउँ छ नि, त्यो खाली ठाउँमा यताबाट जाँदाखेरि दुईजना मान्छे अहिले ती राजीनामा दिएका महाधिवक्ता अग्नि खरेल र एकजना अरू उनैको अफिसको साथमा बस्ने मान्छे ठ्याक्क भेट्ने बित्तिकै उनीहरूले के असन्तुष्टि जाहेरी गरे भने, तपाईँले टनकपुर मुद्दा हाल्नुभएछ, भारतले खुब पैसा दियो होला कि तपाईँलाई भनौँ। हेर्नुहोस् है, जसको भारतको विरोधमा मुद्दा हालेको छ त्यो भोलि अन्तर्राष्ट्रिय बदनामको ठाउँ भयो। गिरिजाले 1 मेगावाट लिएर मैले मुद्दा हालेपछि 14 मेगावाट आयो, महाकालीको हक आयो, महाकालीको आदि पानी आयो, यिनै कम्युनिस्ट यो त भारतको उक्साउटमा हालो भन्थे मलाई। बारम्बार भारतीयलाई नागरिकता दिँदा मैले मात्रै किन मुद्दा हालेँ? यस्ता कम्युनिस्ट राष्ट्रवादीका थियो होला नि त, कम्युनिस्ट शम्भु थापा पनि कम्युनिस्टको वकिल, हाम्रो चाहिँ के भने रमन श्रेष्ठ पनि कम्युनिस्टका वकिल। कहिलेकाहीँ नागरिकता मुद्दामा हाम्रो टिकारामजी चाहिँ सहयोग गर्छन् हामीहरूलाई, तर मुद्दा हाल्न त उनी पनि आउँदैनन् अगाडि। त्यसैले कम्युनिस्ट राष्ट्रवादी भन्नु र गोरु ब्याउँछ भन्नु चाहिँ एउटै कुरो हो। झुक्क्याउन चाहिँ झुक्क्याए नेपाली जनतालाई, तर अहिलेसम्मको अनुभव हेर्दा माधव नेपालको 101 चोटि क्रिस्चियनको भ्रमण, पादरीको टोपी र तपाईँको पागर्दीको लकेट सामाजिक सञ्जालमा देखिन्छ र केपी ओलीको राष्ट्रवादी भनेको एउटै हुन्, यी जम्मै होली वाइन हुन्।
त्यसो भए केपी ओली 2072 को संविधान बनिसकेपछि प्रधानमन्त्री बन्न पाउँछु भन्ने आशामा संविधान हतार हतार बनाउनु पर्छ, नेतृत्व सुशील कोइरालाकोमा बन्यो, तर त्यो संविधान हतार हतारमा बनाउने, माओवादीलाई पनि 16 बुँदेमा ल्याउने, विजय गच्छेदारलाई पनि मिलाउने र संविधान जारी भइसकेपछि प्रधानमन्त्री बन्ने भनेर केपी ओलीले संविधान बनाउनेमा निकै सहयोग गरे हुन्।
हो,
यो 72को संविधानमा केपी ओलीको पनि ठुलो योगदान छ, त्यो प्रधानमन्त्रीको लोभमा, त्यो सबैलाई थाहा छ। केपी ओली प्रधानमन्त्री बने, देशव्यापी केपी ओलीको पार्टी, काङ्ग्रेस पार्टी, माओवादी पार्टी सबले दीपावली गरे। जति बेला केपी ओलीहरू दीपावली गर्दै थिए त्यति बेला राजेन्द्र महतो संविधानमा आगो लाउँदै थिए, त्यो सामाजिक सञ्जालमा भाइरल भएको छ।
आगो लाउँदै थियो, आगो लाउँदै, हो हो हो।
आज संविधानमा आगो लगाउने र संविधान बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने दुईटा शक्तिको घाँटी एकै ठाउँमा चाहिँ किन आयो?
अब एउटा सुन्नुहोस्, तपाईँको यो घाँटी किन आयो भने हिजो माओवादीले यति बढी काङ्ग्रेस मारो, माओवादीले यति बढी एमाले मारो, संसदीय व्यवस्थाको विरुद्धमा माओवादीको तर्क गराई संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। तर यिनीहरूलाई एउटै टाट्नामा घाँस कसले खुवायो? 12 बुँदेले। यो राजेन्द्र महतो र केपी शर्मा ओली संविधान जारी गर्ने र संविधान चलाउने एकदम प्रतिगमन भन्ने एउटै शक्तिले एउटै टाट्नामा बाँधो, घाँस बाँधो।
त्यो शक्ति को हो?
12 बुँदे श्यामशरण
भारत? श्यामशरण त बिचरा पावरमै छैन नि अहिले।
यो छ, पावर नभए नि हिङ नभए हिमालय टालो छ, भारतमा विपक्षी दल छ काङ्ग्रेस आई।
तर मोदीप्रति तपाईँहरूको आक्रोश किन छैन भन्ने म अचम्म लाग्छ क्या, कि हिन्दू धर्म र राज संस्था ल्याइदिन।
होइन, मोदीलाई म अहिले पनि काङ्ग्रेस आईले गरेको गल्ती तिमी सुधार गर। यो हिन्दू राष्ट्रमा काङ्ग्रेस आईले गरेको अपराधको परिणाम सोनिया गान्धीले र काङ्ग्रेस आईले भोगिसके। त्यो अभियोगबाट तिमी बच। नेपाल भनेको देवभूमि हो, देवभूमिलाई अन्याय गर्दाको परिणाम काङ्ग्रेस आईले र सोनिया गान्धीले भोगिसकेका छन्। यो गल्ती तिमी नगर। र अब देश खाने इच्छा जो काङ्ग्रेस आईले लिएको थियो तपाईँको इन्दिरा गान्धीले, सोनियाले, अहिले संसारमा देश ठुलो देश चाहिँदैन। सिङ्गापुर सानो टापु छ, संसारमा धेरै ठुलो शक्तिशाली छ, आर्थिक रूपमा सबभन्दा माथि छ। तिमीलाई त्यत्रो भूमि हुँदाहुँदै नेपालको किन आँखा गाड्नु पर्यो भनेर सोनिया गान्धीको गल्ती नगर। यो देवभूमिलाई अन्याय गर्यौ भने काङ्ग्रेस आई जस्तै तिम्रो हालत हुन्छ भनेर मोदी उप। र उनको एउटा मलाई विश्वास के छ भने नेपालमा 1-2 वर्ष यिनी तपस्या गरेर बसेका छन्, उनको तपोभूमि हो यो।
तर तपाईँहरूको अलिकति मोदीप्रति भक्तिभाव देखिन्छ है।
होइन, मेरो भनाइ एकछिनलाई उनको जुन धर्मपुत्र छ नि घरमा सबभन्दा नजिकको मान्छे नवलपरासीको मान्छे छ, नेपाली नै हो, नेपालीकै हो।
तर यही नेपालमा बस्ने नेताहरूको त विश्वास भएन, अब त्यो धर्मपुत्र मोदीको भएर बसेको मान्छेको कसरी विश्वास गर्ने?
र अहिले एकछिन होइन एकछिनलाई मानौँ के अहित गर्यो त मोदीले, एकछिनलाई मानौँ मेरो फेरि अहित गरेको छ भने म एकदम विरोध गर्छु, सोनिया गान्धी काङ्ग्रेस आईको भन्दा बढी विरोध गर्छु। मोदीले संविधान सभाको मिटिङमा आएर संसदमा आएर म नेपालको पानी किनेर लान्छु, मलाई पानी बेच भने।
तर कतिपयले के भन्छन् भने नि,
अब सरकारले भनौँ हाम्रो पानीको एक बोतलको भाउ यो हो, यति रुपियाँ बोतल दिन्छौँ। पसलमा हामी पानी माग्दा कति रुपियाँ बोतल भन्छौँ नि, 15 अथवा 20 भन्छ नि।
हाम्रो सरकारले मेरो पानीको भाउ यो
तर अहिले यसपालि बजेट भाषणमा हामीले गिट्टी बालुवाको त खुब कुरा उठायौँ, विरोध गऱ्यौँ। हिमालयको पानी विदेशमा बेच्ने भन्ने पनि छ, त्यो किन बोल्दैनौँ हामी?
होइन, त्यो चाहिँ बेच्नु, त्यसलाई जति लगाए पनि पानी सकिँदैन, त्यो ठिक भयो।
ठिक छ, त्यो पनि त कुरो उठेको छ नि।
तर अहिले पनि बिकिराखेको छ। गणेश हिमालको पानी नेपालमा ठुल्ठुला 5 स्टार होटेलमा, कुनै कुनै होटेलमा खान पाइन्छ। सार्क मिटिङ हुँदाखेरि ती सार्कका राष्ट्राध्यक्षहरूले त्यो गणेश हिमालको पानी खान पाउँछन्। अरू गणेश हिमालको पानी सिधै विदेश जान्छ, नेपालीले पनि खान।
अब ठिक छ यो,
र सबभन्दा राम्रो चाहिँ नेपालीले विदेशमा बेचेर पैसा कमाउने माध्यम चाहिँ पानी नै हो।
अब ठिक छ। अब केपी ओलीले राजेन्द्र महतोलाई सरकारमा लगे। राजेन्द्र महतोलाई हिजो एक नम्बरको राष्ट्रघाती भनेर विरोध गरिन्थ्यो नि। तराईमा नाकाबन्दी लाग्दाखेरि काठमाडौँ जाने दाना पानी समेत रोक्छौँ भन्ने राजेन्द्र महतो, आन्दोलनमा आऊ मरेपछि 50 लाख लिएर जाऊ भन्ने राजेन्द्र महतो, थाहा छ नि तपाईँलाई।
हो हो राजमहल हो,
त्यति बेला राजेन्द्र महतो र केपी ओलीको जुहारी पनि तपाईँलाई थाहा छ।
चल्थो चल्थो
तिनै राजेन्द्र महतो हुन् पोहोर साल नक्सा सार्वजनिक गर्दा केपी ओलीले महाकालीमा राष्ट्रघात गरेका छन्, राष्ट्रघातीलाई टुटखेलमा लगेर झुन्ड्याउनु पर्छ भन्ने एकाएक राष्ट्रवादी भयो नि राजेन्द्र महतो।
भयो।
अब भन्नुहोस्, 72 सालको नाकाबन्दीमा राष्ट्रवादी भएका केपी ओली राष्ट्रघाती र त्यति बेला राष्ट्रघाती भएका राजेन्द्र महतो आज राष्ट्रवादी भएका हुन् कि के भएको?
होइन, यो कस्तो हो भने यिनीहरूलाई होइन, यो के हो भने पहिलो त नेपाली जनताको आँखामा छारो हालेका।
कि जनताको आँखामा छारो हाले?
यो कस्तो हुन्छ भने यो सिनेमामा, नाटकमा अहिले त केटी नै खेल्छन्, पहिले पहिले केटीको नाम उ गरेर केटीको पार्ट केटैले खेलिदिन्थे। यी तिनै पात्र हुन्, यी चाहिँ कठपुतली हुन्। कठपुतलीलाई तपाईँले खास्टोभित्र अगाडि मुख राखेर यताबाट जसरी चलाउनुहुन्छ कठपुतली त्यसरी नै टाउको हल्लाउँछ, आँखा झिम्काउँछ। यी 12 बुँदे दिल्ली सम्झौताका कठपुतली हुन्। त्यो देखिन्छन्, त्यो त नाटक गरेको हो।
कहिलेकाहीँ विरोध गरे जस्तो देखिने नाटक हो
केपी ओलीले नाकाबन्दीको नाटक गरेर नाकाबन्दी गर्ने र नाकाबन्दी गराउने एकै ठाउँमा छन्। त्यसैले हामीले के भन्यौँ भने यो बाध्यता के हो भने यो संसदीय प्रणालीको बाध्यता हो, यो
भनेपछि व्यवस्था धरापमा छ।
व्यवस्थाको समस्या हो, यो बाध्यता छ। केपी ओलीलाई सरकारमा नबसिकन भएको छैन, सरकारमा बस्नलाई सङ्ख्या पुर्याउनु पर्छ, नभए सरकारमा बस्न पाउँदैन। त्यही कारणले त हामीले यो व्यवस्था असफल भयो है।
तर तपाईँले व्यवस्था असफल भन्नुभयो, राजा ल्याउने कुरा हुँदैछ भन्दा होइन होइन, यहाँ जसरी मोदीप्रति तपाईँहरूको आक्रोश छैन भनेर मैले प्रश्न उठाएको थिएँ नि, केही मान्छेहरू के भन्छन् भने मोदीले जसरी भारतका प्रान्त प्रान्तमा गएर भाषण गर्थे, त्यसै गरी अघि तपाईँले नेपालमा आएर भाषण गरेको पानीको कुरा गरेको कुरा गर्नुभयो नि, नेपालको संसदमा आएर भाषण गरेको त मोदीले नेपाललाई आफ्नो प्रान्त ठाने हो।
राजा
बुझ्न नसक्ने यहाँका हाम्रा सांसदहरूले ताली पड्काएर वाह वाह गरे, मोदीले नेपाललाई प्रान्त ठानेर भाषण गरे हो भन्छन्। तपाईँ मोदीले ठिक भन्नुहुन्छ कि राजा ल्याइदिने आशामा तपाईँहरू पनि भुतुकै हुनुभयो हो?
अब एकछिनलाई मेरो भनाइ त्यो मोदीले संविधान सभामा यो मेरो प्रान्त हो भने भए पानी किनेर लान्छु किन भने
किनेर लगेर नेपाल बुद्ध नेपालमा जन्मेका हुन् पनि भने हुन् नि, कता गएर फेरि होइन भन्ने।
त भने त्यो त हाम्रो सरकारको नालायकी, हाम्रो सरकारको असक्षम हुन सक्छ।
मोदीको पनि त दुईटा रूप देखियो नि।
राजनीति यही खड्ग ओलीको रूप र राजेन्द्र महतोको रूप आखिर भारतमा पनि त संसदीय व्यवस्थै छ नि। मोदी पनि यो यो त्यो अर्को लोकबाट आएका त होइनन्, यिनै मान्छे हुन्।
त्यसो भए एउटा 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 गम्भीर प्रश्न, डाक्टर बाबुराम भट्टराईको बारेमा हामी धेरै चर्चा गर्छौँ। बाबुराम भट्टराईले दुईटा कुरा चाहिँ बडो चर्चामा आउने गरी बोलेका छन्। अस्ति बाबुरामले लेखा लेख बारेमा त तपाईँ र मैले छलफल गरिसक्यौँ। हिजो संविधान च्यात्ने र संविधान जारी हुँदा ब्ल्याकआउट गर्ने र दीपावली गर्नेहरूको घाँटी कसरी जोडियो, बाबुरामको प्रश्न नम्बर 1। नम्बर 2, राजा वीरेन्द्रको हत्याको विषयमा छानबिन गर्न एउटा आयोग बनाउनुपर्छ र हत्यारा पत्ता लगाउनुपर्छ भने यसलाई कसरी लिनुहुन्छ यो दुईटा कुरा?
अब त्यो त हामीहरूले पनि भनिरहेका छौँ। नेपालका लागि नेपालीले वक्तव्य जारी गरेर
भनेपछि बाबुराम र तपाईँहरू एउटै लाइनमा आउनुभयो क्या हो?
होइन, एउटा कस्तो छ भने हामी पनि नेपाली नै बोल्छौँ, ऊ पनि नेपाली नै, एउटै भएर। यो के हो भने यी नाटकका पात्र हुन्। अहिले बाबुरामलाई ऊ अलिक परै बस, तेरो पालो आउँछ, यो काम गर भनेर उसलाई टास्क दिएको छ। अब फेरि यो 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 महन्त ठाकुर गर्छ अनि फेरि बाबुराम आउँछन्। यो खेल हो, यो खेलको नियम हो, खेल।
भनेपछि त्यो रात दरबार हत्याकाण्ड पत्ता लगाउनुपर्छ भने ठिक हो बाबुरामले भने, किनभने उति बेला एउटा लेखको कारण
अब यो पनि के हो भने अब यो दरबारलाई राजालाई तर्साउन खोज्या होला, तर मदन भण्डारीको हत्यारा पत्ता लाउँ त भन्दैनन्।
माधव नेपालले त भने त।
माधव नेपालले भने, तर अब चाहिँ हत्यारा त उनी मदन भण्डारी हत्या भएपछि त महासचिव त उनैले खाए। राजा ज्ञानेन्द्रको प्रश्न उठाउने हो भने जसले फाइदा हुन्छ त्यसैले मारेको हो भन्ने हो भने त्यो फाइदा त माधव नेपाललाई भयो।
अनि तपाईँले अघि 12 बुँदेले गरेको भन्नुभएको थियो, 12 बुँदेको मुख्य हर्ताकर्ता त बाबुराम पनि हुन्। बाबुरामले नै राजेन्द्र महतो र केपी ओलीको समीकरणको विषयमा प्रश्न उठाइसके भनेपछि 12 बुँदे मात्रै त होइन कि क्या हो?
अब 12 बुँदेको जग भन्नुहोस् न, 12 बुँदेको जग हो। अब यिनलाई समर्थन गरेको हेर्दा श्यामचरण, अब त्यो तपाईँको त्यो केबी राजन, त्यसपछि एसडी मुनिका लेख र बाबुरामका लेख मिल्छन्। त्यसको खण्डन मण्डन पनि छ। नेपालको बाबुरामले लेखेको तपाईँको के हो भने यो भारतले जन्माएको आफ्नो शिशुलाई किन खोलामा पानीमा फ्याँक्छौ, यो पानीमा नफ्याँक, यो व्यवस्था त तिम्रै शिशु हो, यो शिशुको हत्या गर्नु भएन भनेर एकदम जीवनदानको याचना गरे आजन बाबुरामले। त्यसैले हामीहरूले भनेको यो व्यवस्था त भारतले जन्माएर सोनिया गान्धीले जन्माएर सोनिया गान्धीको पोष्यपुत्र हो भनेर भनेका छौँ। त्यो त बाबुरामको लेखले पनि मानो। अब उनलाई चाहिँ यो धर्मनिरपेक्ष ल्याउने चिन्ता भयो, मोदीले मिलेर नेपालमा हिन्दू राष्ट्र कायम गर्ने भयो भन्ने सबभन्दा ठुलो चिन्ता सायद अहिले बाबुरामले भात पनि खाएको छैन होला चिन्ता लागेर। संसारको एउटा पहिचान तिनका बाउले के भनेको थियो, यो हिन्दू राष्ट्र नभएको भए त्यो बाबुराम जन्मिँदैन थियो। तिनका बाउले पण्डित्याइ गरेर पैसा नल्याएर त्यो जन्मी त्यसले खान पाउँदैन थियो, खान नपाएर मर्थ्यो बाबुराम भट्टराई। यही पण्डित्याइ र यही हिन्दू धर्मले बाबुराम पढो लेखेर खान पायो। अहिले त्यही हिन्दू धर्मलाई तपाईँको समाप्त पार्ने यो जस्तो निर्घिणी मान्छे, उसको बाउ पण्डिते, पण्डितको व्यवसाय नै त्यही हो, जजमानका ल्याएर चामलले खुवाउने, यिनको बाउले हलो जोतेर ल्याएर यसलाई पाले त होइन। जुन धर्मले यिनलाई यो चाहिँ यो लोकमा चाहिँ तपाईँको बस्ने बन्दोबस्त गर हो, त्यही हिन्दू धर्म ल्याउनु हुँदैन भन्ने यिनका बाउले क्रिस्चियन हो, पछि क्रिस्चियनको स्कुलमा पढाइए यिनलाई, त्यो सही हो। तर क्रिस्चियनको स्कुलमा पढाउने पनि अवस्था पुर्याउने त हिन्दू धर्म हो नि यिनलाई। यी जस्तो चाहिँ तपाईँको निमक हराम मान्छे अर्को छैन।
अब अन्तिम अन्तिमतिर छु। मन्त्रीमण्डल पुनर्गठनको विषयमा हृदय त्रिपाठीले जुन विचार प्रकट गरे नि, मभन्दा सिनियर के अरे मभन्दा जुनियर मान्छेलाई उप प्रधानमन्त्री बनाइसकेपछि राजेन्द्र महतोलाई अथवा रघुवीर महासेठलाई मन्त्री बनाइसकेपछि म त्यो मन्त्रीमा बसिरहनु पर्ने कुनै अर्थ देखिनँ र मैले छोडेँ भनेर भनेका छन्। के लाग्छ तपाईँलाई, त्यति मात्रै हो कि अरू के हुनसक्छ? हृदय त्रिपाठीको बारेमा अलिकति विश्लेषण गरिदिनु न त।
अब यो चाहिँ कस्तो, यो चाहिँ कस्तो हो भने यो भ्याक्सिन नल्याएकोमा प्रधानमन्त्रीलाई ठुलो आलोचना भयो, यो कोरोनाको कुरोमा पनि उप प्रधानमन्त्रीलाई पनि आलोचना भयो। त्यो आलोचनाको उनी मुक्त हुन चाहन्थे र सायद यिनी स्वास्थ्य मन्त्री हृदय त्रिपाठी चाहिँ रसियन भ्याक्सिन ल्याएर कमिसन खाने, प्रधानमन्त्रीका सल्लाहकार चाहिँ इन्डियन भ्याक्सिन ल्याएर कमिसन खानेको फेरमा अहिले नेपाली दोस्रो डोज लाउन नपारेर मर्ने अवस्थामा पुगेका छन्। यसको जिम्मा यी दुईटाले लिनुपर्छ। तर एउटा चाहिँ के भयो भने अब सायद अब नक्कली नागरिकता लिएको यो अध्यादेश सँगसँगै यिनलाई पनि प्रमाणित गर्नका लागि राजेन्द्र महतोलाई बनाएको होला। हृदय त्रिपाठी त
राजेन्द्र महतोकै नक्कली नागरिकता छ,
छक्क त हृदयको पनि नक्कली हो। हृदय चाहिँ मेरो सूर्य चिन्हैबाट लडेका कामरेडै हुन्, तर राजेन्द्र महतो त सूर्यबाट लडेको होइन।
तर केपी ओलीले
र त्यो तपाईँको विमलेन्द्र निधि छ नि, उनलाई थाहा होस्, यो पहिलो पुस्तामा नागरिकता लिएकाले विमलेन्द्र निधिलाई हरायो। अब तराईमा विमलेन्द्र निधि वास्तवमा यही विचार चाहिँ यिनीहरूको भारतीय एजेन्ट हुन् विचार, तर यिनका धरतीपुत्रै हुन् यिनीहरू। यिनको बाउ पनि थियो, बाजे पनि थियो। तर जब तपाईँ विमलेन्द्र निधिलाई राजेन्द्र महतोले हरायो, अहिले थाहा पायो यो नागरिकता टाइट गरेर राजेन्द्र महतो जस्तालाई नागरिकता नदिएको भए त विमलेन्द्र निधि चुनाव हार्नुपर्ने थिएन नि। अब तराईको समस्या के हुनसक्छ भने यो घर साङ्लालाई वन साङ्लाले खाइदिन्छ। यो अध्यादेश पनि घर साङ्लालाई वन साङ्लाले खाने अध्यादेश गराएर यो देश सिद्ध्याउने खेल अन्तर्गत।
भनेपछि हिजो मन्त्रीमण्डल गठन भयो, 10 जना मधेसका दाजुभाइ भए, 7 जना पहाडका भए, मान्छेहरूले डर तरास व्यक्त गर्न थाले। संविधान जलाउने मान्छे उप प्रधानमन्त्री भएको छ, नागरिकता नक्कली भएको मान्छे उप प्रधानमन्त्री भएको छ, बहुमत सदस्य उनीहरूकै छ, कतै फिजी र सिक्किम त हुने होइन भनेर चिन्ता व्यक्त गर्न थाले।
त्यो त निश्चित हो, त्यो त 100मा 100 यो व्यवस्था राख्ने हो भने यो व्यवस्था राख्ने हो।
अब सुरुवात भएको हो
अब एक वर्ष उनकै तपाईँको 2 नम्बर प्रदेशका राज्यपाल भन्दैछन्, यही सिस्टमले नागरिकता बाँड्ने हो भने 2 निर्वाचन पछाडि यो देश सिद्धिन्छ। म त्यति, उनले त धेरै पछाडि भने, म आउँदो यो इलेक्सनले सिद्धिन्छ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने इलेक्सन अगाडि नै कि आन्दोलनबाट यी 12 बुँदेवालालाई बिदा गर्नुपर्छ, होइन भने यो प्रणाली चेन्ज गर्छौँ भनेर हामीले चुनावमा आउन पनि सक्छौँ। 2/3 लिएर यो प्रणाली फेर्ने अधिकार दिनु भएन हामीहरूलाई भने यो देश रहँदैन। यो अन्ततोगत्ता कि सिक्किम हुन्छ कि फिजी हुन्छ कि अफगानिस्तान हुन्छ। पश्चिममा अफगानिस्तान बनाउन खोज्दैछ, भारत फिजी र सिक्किम बनाउन खोज्दैछ।
त्यो डर अब सुरु भयो।
अब पक्का यो त 12 बुँदे जे रोप्नु भएको छ त्यही फल्छ नि त, धतुरो रोपेर त गुलाब फुल्दैन।
अब प्रधानमन्त्री ओलीले आफू निकट मान्छेहरूका जागिर पनि चट बनाइदिए, केही मान्छेहरू जस्तो ईश्वर पोखरेल, प्रदीप गेवाली।
होइन, उनीहरूले अब 4 पुस्ता कमाउन पुगिसक्यो, यो देशको सेवा होइन। हेर्नुहोस्, यो त देशको सेवा गरेको होइन, पैसाको सेवा गरेको। उनीहरूको 4 पुस्ता त ईश्वर पोखरेल असनमा डेरा लिएर बस्ने मान्छे, अहिले त्यसको चाहिँ खरबौँ जरबौँ पैसा छ, तर उसलाई अब पुग्यो। यो भनेको के हो भने पैसा कमाउने मौका दिने हो बिचरा।
तर प्रदीप गेवालीले सामाजिक सञ्जालमा लेखेको निकै प्रशंसा भएको छ।
अब लोग हजुर,
उनले त 3 वर्षमा 7 लाख रुपियाँ मात्रै मेरो खातामा जम्मा भएछ, अनि निकै आउनेहरूलाई पनि स्वागत गरे, आफ्नो कामको पनि त्यहाँ फेरिस्त गरे, आफ्नो सम्पत्ति विवरण पनि सार्वजनिक गरे। प्रदीप गेवालीको त हाई हाई छ, जम्मा 7 लाख कमाएछन् नि त।
अब त्यो त अनुसन्धान गर्न दिउँ न त। हामीले नागरिक आयोग भनेका छौँ, त्यो नागरिक आयोगमा पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाको मान्छेको सम्पत्ति छानबिन भनेका छौँ। हामी राष्ट्रवादी सरकारमा आएपछि पहिले आएर उहाँले विवरण दिनुहोला, अनि हामी अनुसन्धान गर्छौँ, निष्पक्ष आयोग हुन्छ। र अहिले एउटा दुईजना यो लोग्ने स्वास्नीको शासन भयो। अहिलेको के छन् नि तपाईँको परराष्ट्र मन्त्री स्वास्नी थिए, स्वास्नी निकाले, रघुवीर इन भए, स्वास्नी निस्के, लोग्ने आयो।
रघुवीर महासेठ इन भए, जुली महतो आउट भए।
अनि यो तामाङजी अहिले स्वास्थ्य मन्त्री भएका, अहिले चाहिँ लोग्ने स्वास्नी दुइटै भए।
रुँदै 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 छोडेका थिए
उनीहरूले रुँदै रुँदै छोडेको थियो, अहिले स्वास्थ्य मन्त्री भए। उसी श्रीमती चाहिँ सामाजिक विकास मन्त्री, उहाँ चाहिँ तपाईँको भ्याक्सिनको ब्ल्याक गरेर सब नेपालीलाई रक्सी खुवाउनुपर्छ भनेर हिँडेकी छन् एउटी चाहिँ, ऊ चाहिँ लोग्ने स्वास्नी नै भए।
सामाजिक विकास मन्त्री,
यिनी चाहिँ स्वास्नी निस्के, लोग्ने छिरे उप प्रधानमन्त्री।
उप प्रधानमन्त्री भएर आए।
यो त के हो भने लोग्ने र स्वास्नीको शासन भयो।
लोग्ने वाहिनीले मिलिजुली खाने।
अब खड्ग ओलीले चाहिँ यो राधिका शाक्यलाई किन गराएनन् मलाई थाहा छैन, उनलाई पनि ठुलो पद उप प्रधानमन्त्री दिनुपर्ने।
अब यतातिर खड्ग ओलीले यस्तो गरिरहेछन्, म अन्तिममा छु। यता प्रचण्ड र माधव नेपालको बिहाल छ, प्रचण्डले अझै सङ्घर्षको जरुरी छ भन्दै हिँडिरहेछन्।
चाँडो चाँडो सिक्किम बनाउनु सङ्घर्ष नगरी त हुँदै हुँदैन नि। मालिकलाई खुसी प्रतिस्पर्धा होइन, खाने होइन, कसले सिक्किम बनाएर मालिकलाई खुसी बनाउने, लेन्डो दोर्जेको झगडा, सङ्घर्ष गरेर चाँडो बुझाइदिन्छु भन्नु पऱ्यो नि।
होइन, केपी ओलीले मात्रै खाए, अनि केपी ओलीले केही मन्त्रीहरू राखेका छन् नि, गृहमन्त्री, रक्षा मन्त्री, सञ्चार मन्त्री आफूसँगै राखेका छन्। त्यो कसको लागि राखे कि माधव नेपालबाट आउनेहरूलाई?
त्यो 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 कुकुरलाई त्यो मासु चाहिँ झुमाएर कति कुकुर आउँछन् अनि अलिअलि त्यो मासुका चोक्टा फ्याँकिदिएर भन्ने योजना अन्तर्गत गरेका काम हो यो।
अब मलाई भनिदिनुहोस् अन्तिममा, माधव नेपालहरू पार्टी खोल्ने या नखोल्ने भन्नेमै दोधारमा छन्। पार्टी खोल्ने खोल्ने जस्तो पनि गर्छन्, फेरि होइन होइन मिल्नुपर्छ भन्ने जस्तो पनि गर्छन्। माधव नेपालहरूको चाहिँ के हो?
अब उनको को हो मालिक, त मालिकले अब आएको छैन एउटा भेटिकनबाट निर्णय, भेटिकनबाट निर्णय नआइकन दुई विभाग त रहेछन्, कोही त्यहीँ बसेर खानुपर्छ भन्ने, कोही चाहिँ अर्को नयाँ चाहिँ घर बनाएर खानुपर्छ भन्ने झगडा पनि रहेछ। अब भेटिकनबाट निर्णय अहिले यिनी चाहिँ इन्डियन अनुशासनमा छन् जस्तो छैन, यिनी भेटिकनको अनुशासनमा छन्।
अब यस्तै हिसाबले हो भने देशलाई त बिलो लगाइसके यिनीहरूले। तपाईँको कुरा सुन्दाखेरि अब के गर्नुपर्छ, कसरी जोगाउनुपर्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
त्यसैले त नेपाली जनता अब नेपाली जनता 12 बुँदे दिल्ली सम्झौताको विरुद्धमा अहिले ती डाक्टर रामप्रसाद उप्रेतीले भनेको हेर्नुभयो नि, 7 वर्षमा मार्क्स पढेका तिनले, कम्युनिस्ट बाहेक त केही देखेनन्। घरमा यत्रो ठुलो सूर्य चिन्ह सिमेन्टीको राखेको, झन्डा मात्रै कत्रो राखेको, तिनको हालत हेर्नुहोस् त। अब जम्मै त्यस्ता जुन बुझेका मान्छे आउनुहोस् एक ठाउँमा, यो देश बचाउने बिकेका मान्छे निकालौँ, जम्मै मान्छे एक ठाउँ बसौँ, देश बचाउँ।
सकौँ आन्दोलन गरौँ, होइन भने पनि यो व्यवस्था चाहिँ के हो भने दुई तिहाई देऊ हामीहरूलाई, यो व्यवस्था ठिकसँग चलाएर हामी यो देशलाई ठिक ठाउँमा ल्याउँछौँ भन्ने मान्छेलाई दिउँ कि संविधान मतलब संसदबाट दुई तिहाई दिएर यो व्यवस्था फ्याँकौँ कि सडकबाट फ्याँकौँ, त्यो बाहेक अर्को कुनै औषधि बाँकी छैन। त्यसमा जम्मै नेपाली जनताले सहयोग गरे। हाम्रो बुद्धि जसरी यो हाम्रो डाक्टर रामप्रसाद उप्रेतीको बुद्धि आयो, त्यस्तै जम्मै कम्युनिस्टको बुद्धि आउनु पर्यो। अहिले धेरै मैले हिजो यो काठमाडौँका ठुल्ठुला कम्युनिस्टसँग कुरो गरेँ, अहिले हामीसित आउने वार्ता भइरहेको छ। उनीहरू नै भन्छन् हामी त भ्रममा परेछौँ, यो देश त सिद्ध्याउने भए, अब हामी तपाईँसित आउँछौँ भनेर हिजो कुरो गरेँ मैले।
भनेपछि तपाईँहरू यो आधी बेरी ल्याउँदै हुनुहुन्छ।
अब हेरौँ, अब नेपाली जनतालाई आँखा खुले भने यो आँधी बेहोरी आउँछ, तर भ्रष्टाचार गर्नलाई होइन, तलब भत्ता खानलाई होइन, आफ्ना मान्छेलाई नियुक्ति दिनलाई होइन, देश बचाउनलाई। अहिलेसम्म पनि देश बचाउने काम गरेको, अब फेरि देश बचाउने मौका जनताले दिन्छन् भने देश बचाउने काम हामी गर्छौँ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनेर राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।